1 टाइटल गरेको नेपाली मुभी हेरेर आइरहेको छु। उफ, मतलब क्या मुभी छ यार, एकदमै राम्रो मुभी बनेको छ। र यदि बलिउडसँग नि तारे जमिन पर, थ्री इडियट्स मुभी छ भने हामीसँग रोल नम्बर 1 मुभी छ।
म कहिले नि स्कुल जान्न बा।
मेरो छोरो कुट्ने तपाईँ हो?
यो movie roll number 1 seven seize cinema banner अन्तर्गत बनाइएको हो। यो प्रोडक्सन हाउस चाहिँ त्यही प्रोडक्सन हाउस हो जसबाट चाहिँ पूर्णबहादुरको सारङ्गी फिल्म बनाइएको थियो। र हो, त्यस्तै खालको म्याजिक, त्यही पूर्णबहादुरको सारङ्गीवाला म्याजिक फेरि पनि क्रिएट गर्न सफल भएका छन् मेकर्सहरू यो रोल नम्बर 1 मुभीबाट। म त भन्छु पूर्णबहादुरको सारङ्गी मुभी भन्दा पनि ब्युटिफुल म्याजिक क्रिएट गर्न सफल भएका छन् मेकर्सहरूले यो मुभीबाट। मुभीको कहानीको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा नेपालको पहाडी भेगमा स्थित एउटा सानो गाउँमा एकजना बुबाले विभिन्न कारणवश, विभिन्न परिस्थितिवश आफ्नो छोरालाई रोल नम्बर 1 या क्लासमा फर्स्ट बनाउँछु भनेर सपना या प्रण लिन्छ। सँगै अर्कोतिर हेर्नुपर्दा जुन सानो बालक, जुन छोरा छ, पढाइमा कमजोर छ, यो आफ्नो बुवाले जुन फर्स्ट बनाउने जुन सपना बोकेको छ र त्यसको दबावको कारणले प्रयास चाहिँ गरिरहेको छ, तर ऊबाट भइरहेको छैन है। र इन्ट्रेस्ट पनि अर्कै कुरामा छ। या बुवाको फर्स्ट बनाउने जुन दबाव छ, त्यसले गर्दा त्यो विद्यार्थी, त्यो छोरामा उत्पन्न हुने मानसिक चाप र सँगै बुबाको इज्जत, मान, प्रतिष्ठा त छँदैछ, आर्थिक समस्या पनि छ, भेदभावका कुराहरू पनि छन्, त्यसमा झन् फ्यामिली स्ट्रगलहरू छँदैछन् र मेन कुरा त विद्यार्थीको जुन इन्ट्रेस्ट, प्यासन र पढाइ, यो बिचको जुन द्वन्द्व छ, यो सबैलाई एकदम मजाले यो फिल्मले प्रेजेन्ट गर्छ। यो मुभीले जुन टपिकको बारेमा कुरा गर्छ नि, हामीले स्कुल पढ्दाखेरि यो भोगेका नै छौँ, लाइक टिचर्सहरूबाट, फ्यामिलीबाट है, फर्स्ट हुनुपर्छ, फर्स्ट हुँदाखेरिको जुन इज्जत, मान, प्रतिष्ठा, जुन स्वागत छ, त्यो अलगै लेभलमा छ। र अर्कोतिर फेल हुँदाखेरि त्यही लेभलको गाली त छँदैछ र लट्ठीहरूको त वर्षा छँदै नै छ। स्पेसली कक्षा 1 देखि लिएर 6-7 क्लाससम्म भनौँ न, जुन फर्स्ट हुनुपर्छ, फर्स्ट हुनलाई जुन दबाब दिन्छ, यसले सृजना गर्ने विद्यार्थीहरूमा जुन मानसिक द्वन्द्व छ नि, एकदम मजाले यो मुभीमा हेर्न मिल्छ। यो ठुलो मान्छेहरूले आफ्नो इगो सेटिस्फाई गर्नको लागि आफ्नो छोराछोरीको जुन मानसिक बलि, बाल्यकालको बलि चढाए जस्तै हो। त्यसै गरी यो मुभीले एकदमै ब्युटिफुल तरिकाले एउटा बच्चाको, एउटा स्टुडेन्टको रुचि, इन्ट्रेस्ट, प्यासनको बारेमा कुरा गर्छ। थोमस अल्भा एडिसनको लाइफबाट इन्सपायर्ड एउटा कोट छ नि, र कोट चाहिँ के छ भन्दाखेरि, "Tomorrow is my exam, but I don't care because a single sheet of paper can not decide my future." र यो मुभीले यो कुरालाई एकदम सिरियस तरिकाले लिन्छ and I just love it. लास्टको सिनमा त्यो सानो बालकको एकजना काकाको क्यारेक्टर हुन्छ। या त्यो क्यारेक्टरले जब एउटा डाइलग हान्छ नि, लास्टमा सिटी बजाउनु मन लाग्छ है। र सिटीबाट याद आयो, मुभीको लास्टको 10-15 मिनटमा यति ठाउँहरू पाउनुहुन्छ कि जहाँ तपाईँ ताली बजाउनुहुन्छ, सिटी बजाउनुहुन्छ। र म आज जुन थिएटरमा फिल्म हेरिरहेको थिएँ, फुल थिएटर लगभग प्याक नै थियो र लास्टको स्पेसली 5 मिनट त, लास्टको 5 मिनट फुल अन ताली बजिरहेको थियो है। लास्टको सिनमा जुन एउटा ठुलै नेता हुन्छ, नेतावाला क्यारेक्टरले जब डाइलग हान्छ नि, त्यो त डाइरेक्टली फ्यामिली मेम्बर्सहरूलाई र टिचर्सहरूलाई हानेको हो। एकदमै बबाल एपिक डाइलग छ। सँगै मुभीले दह्रो रुवाउँछ पनि है, like second half specially highly emotional र इन्सपाइरिङ पनि। सँगै यो मुभीको अझै एउटा कुरा हेरेर के खुसी लाग्यो भन्दाखेरि यो मुभीमा कसैलाई लुड्काउने कार्यक्रम चाहिँ हुँदैन। प्रायः जसो नेपाली इमोसनल मुभीहरूको प्याटर्न हेर्नुभएको छ भने कोही न कोही मेजर क्यारेक्टरको डेथ हुन्छ, तर यसमा त्यस्तो केही छैन है, धन्न है। एकदमै लाइक हुन्छ नि, एउटा पीडामा चाहिँ रुनु नै हुन्छ, खुसीको आँसु पनि आउँछ है यो मुभी हेर्दाखेरि। मुभीले जुन म्यासेज भन्न खोजिरहेको हुन्छ नि, एकदमै मजाले डेलिभरी पनि गर्छ र एकदम पावरफुल वेमा प्रेजेन्ट गरिएको छ त्यो म्यासेजलाई र अडियन्सेसहरूमा एकदमै गहिरो छाप छोड्नेछ त्यो म्यासेजले। सँगै यो मुभीले पहाडी भूभागमा अवस्थित गाउँहरूको स्कुलहरूमा फेसिलिटिजहरू नहुनु, छात्रवृत्ति आउँदा पनि सही मान्छेसम्म नपुग्नु, त्यसै गरी प्राइभेट स्कुल र सरकारी स्कुल बिचको जुन खिचातानी छ नि, त्यसलाई पनि हल्का कमेडिक वेमा हेराइएको छ एक दुईटा सिनमा। फिल्ममा पर्फर्मेन्सेसहरू एकदमै पावरफुल छ, specially male lead actors like Mukund Bhusal र चाइल्ड आर्टिस्ट निर्भीक रेग्मी भाइ। ओहो हो, यति राम्रो काम गर्न पाइन्छ भने एकदमै पावरफुल, लाइक जुन स्क्रिनमा जुन हेरिन्छ नि, एकदमै पावरफुल छ। र जुन लेभलको डेडिकेसनको साथ यी दुवैजनाले काम गरेका छन् नि, त्यो इमोसन, त्यो स्ट्रगल फिल गराउनु, यी दुवै क्यारेक्टर नि लाइक मुटु हुने मुभीका। इभन अरू पनि कलाकारहरू, चाइल्ड एक्टर एक्ट्रेसेसहरूले एकदमै मिठो काम गरेका छन्। मुभीमा डाइलग्सहरू एकदमै पावरफुल छन्, झन् त्यसमा राम्रो ब्याकग्राउन्ड म्युजिकको सपोर्ट र त्यसै गरी नेचुरल जुन सिन छ, नेचुरल जुन हाम्रो नेपालको नेचुरल ब्युटीको जुन सिन छ, अति सुन्दर। यो मुभीको फर्स्ट हाफमा नि एउटा दोहोरी सङ आउँछ है, र त्यो दोहोरी सङमा एउटा मेल एक्टरले जुन लेभलको एक्सप्रेसन, डान्स गरेका छन् नि, म त हेरेको हेरै भइरहेको थिएँ यार। एकदमै राम्रो पर्फर्मेन्स दिएका छन् है। मलाई एक्टरको नाम चाहिँ थाहा भएन, तर एकदमै राम्रो काम गर्नुभएको छ सर। मुभीको फर्स्ट हाफ हल्का लेन्दी फिल हुनसक्छ या इन्टरभलको लागि म वेट गर्दै थिएँ कि कति बेला इन्टरभल आउँछ, यही मात्र हल्का नेगेटिभ पोइन्ट है। बाँकी मेरो तर्फबाट मुभीको लागि फुल सपोर्ट, फुल सजेसन छ है। फ्यामिली मेम्बर्स, सानो बच्चाहरू, स्टुडेन्ट्स, स्पेसली टिचर्सहरू, स्कुलले त झन् भन्छ छुट्टी लिएर एक दिन फिल्म हेर्न लाउनुहोस्, लाइक मस्ट वाच मुभी है। I guarantee that एकदमै मनपर्छ यो मुभी। र मुभीका डाइरेक्टर जोन योन्जनले फ्याबुलस काम गरेका छन् है। या बाँकी तपाईँहरूले यो मुभी रोल नम्बर 1 हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।